कमाउनका लागि भारत हिँडेका अर्घाखाँचीका एक युवक झण्डै एक वर्षदेखि सम्पर्क विहीन भएपछि उनकी वृद्ध आमा, श्रीमती अनि सानी नानीको बिचल्ली भएको छ। तस्बिरमा देखिएका यी हुन् नेपाल घर अर्घाखाँची मालारानी गाउँपालिका वार्ड नम्बर 2 ढाड कटेरका प्रकाश आचार्य। रोजगारीका लागि भारत पसेका प्रकाश भारत महाराष्ट्र राज्यको पुणेबाट विगत एक वर्षदेखि सम्पर्क विहीन भएका छन्। उनी पुणेको कोथरूड एसएनडिटी परियोधन बागबाट हराएका हुन्। उनी बेपत्ता भएदेखि उनकी आमाको रुँदा रुँदा बेहाल छ। छोराकै रात दिनको चिन्ताले अब त आमाको स्वास्थ्य स्थिति पनि बिग्रिसकेको छ। श्रीमानको निधनपछि छोरा प्रकाशलाई हेरेर बसिरहेकी आमालाई छोरा बेपत्ता भएको खबर सही नसक्नु भएको छ। उनी भारत आउने जो कोहीलाई पनि आफ्नो छोरालाई कतै देखे भने खबर गरिदिनु होला है भन्दै आग्रह गर्छिन्। प्रकाश हराएको पीडाले उनकी श्रीमतीलाई पनि रात दिन पिरोलिरहेको छ। भविष्य बनाउनु छ भन्ने ठुलो सपना बोकेर पुणे पुगेका श्रीमान प्रकाश आचार्य आखिर कसरी केही नभनी सम्पर्क विहीन भए भन्ने चिन्ता उनको अनुहारमा पनि देखिरहेको हुन्छ। उनकी सानी छोरी पनि बुवा पैसा कमाउन विदेश जानुभएको छ भन्दै बुवा फर्किने पर्खाइ गरिरहेकी छन्। दर्शकवृन्द, तस्बिरमा देखिएका प्रकाश आचार्य कसरी बेपत्ता भए भन्ने कसैलाई थाहा छैन, तर उनको परिवारलाई प्रकाश फर्किएर आउने ठुलो आशा छ। एक वर्षसम्म भाइ फर्किएर आउने आशा गरेकी प्रकाशकी दिदी गीता रिजाल र उनका भिनाजु विष्णु रिजालले भारतमा बेपत्ता भएका कैयौँ नेपालीहरू ग्लोबल गोर्खा टाइम्सको माध्यमले भेटिएको थाहा पाएपछि खोजीका लागि आग्रह गरेका छन्। प्रकाशकी दिदी गीता रिजाल अहिले भाइलाई खोज्दै महाराष्ट्र पुगेकी छन्। उनले भाइ प्रकाश आचार्यलाई बुबा सानै उमेरमा संसार छोडेर जानुभएको र घरमा वृद्ध आमाले तिमीलाई रात दिन खोजिरहेको, तिम्रो श्रीमती र एक बच्चाको पनि बिचल्ली भइरहेको भन्दै फर्किएर सम्पर्कमा आउन आग्रह गरेकी छन्। उनले भाइ तिमी कुनै समस्यामा परेको भए पनि फोन सम्पर्कमा आएर कुरा गर्न र हरेक समस्याबाट निकाल्न आफू तयार रहेको बताएकी छन्। प्रकाश आचार्यको खोजीका लागि सम्पूर्ण ठाउँमा खोजी गरिसकेको भन्दै उनले काम गर्ने ठाउँमा सोद्धा मालिकले प्रकाशले आफ्नो हिसाब किताब लिएर काम छोडेर गएको बताएका छन्। उनी गत 9 फरवरी 2023 का दिनदेखि पुणेको एराणवाडे पाण्डुराङ कोलोनी अस्मिता इन्डस्ट्रियल स्टेटबाट बेपत्ता भएका हुन्।
भाइ तिमी कहाँ छौ, कस्तो अवस्थामा छौ, सम्पर्कविहीन भयो, एक वर्ष भइसक्यो, यस्ता ठाउँ छु पनि भन्दैनौ, के छ कसो छ थाहै भएन, कहाँ छौ, आमाको एकदम नाजुक अवस्था भइसक्यो, तिमीलाई सम्झेर रुँदा रुँदै तिम्रो टेन्सन छ। त्यो नानीले बाबा तपाईँ कहाँ हुनुहुन्छ, छिटो घर आउनु, छिटो घर आउनु भनेको भनी गर्छे। बुढी रोएर विपत्तै छ, कहाँ हुनुहुन्छ के हुनुहुन्छ दिदी, लौ न खबर गर्न पर्यो भनेर मलाई फोन गरेको गरे गर्छिन्। जसरी भए पनि भाइ तिमी सम्पर्कमा आइदिऊ, कहाँ छौ, के भएर यस्तो भयो, समाधान गरौँला, जसरी भए पनि तिमी सम्पर्कमा आउने काम गर, हामीलाई किन यस्तो टेन्सन र ताप पुर्यायौ, जसरी भए पनि सम्पर्कमा आइदिऊ प्लिज। तिमी अरूभन्दा आमाको हालत खराब भइसक्यो, मेरो छोरो कहाँ गयो लौ न भन्नुहुन्छ। छोरीले पनि बाबा बाबा भनेको भनै गरी धेरै बाबा कहाँ, मेरा बाबा पैसा कमाउन जान छ, पैसा कमाउन जान छ भन्छ छोरीले। तिमी जसरी पनि सम्पर्कमा आउने काम गर भाइ, तिमी यसो नगर, तिमी कस्ता अवस्थामा छौ हामीलाई थाहा भएन, अब भने थाहा हुने हो, सम्पर्कमा प्लिज जसरी भए पनि आउने काम गर तिमी।
प्रकाश सम्पर्कविहीन हुनुको कारण रहस्यमय छ। उनी एक वर्षसम्म पनि सम्पर्कमा नआएपछि विभिन्न शङ्का उपशङ्का गरिएको छ। तस्बिरमा देखिएका प्रकाश आचार्यलाई कहीँ कतै देख्नु भएको छ भने उनका वृद्ध आमा, जसले श्रीमानको निधनपछि उनैलाई जीवनको सहारा मानेकी थिइन्, अनि श्रीमती र छोरीका लागि भए पनि तल स्क्रिनमा दिएका मोबाइल नम्बरहरूमा जानकारी दिन आग्रह गर्दछौँ। ग्लोबल गोर्खा टाइम्सका लागि महाराष्ट्र पुणेबाट विष्णु गौतमको रिपोर्ट।